कुनै बेला भारतीय चलचित्रहरू हलमा लागेपछि नेपाली चलचित्रहरू सबै लाखापाखा हुन्थे है, तर अहिले अवस्था बदलिएको छ। अहिले नेपाली चलचित्रहरूलाई देखेर भारतीय चलचित्रहरू भाग्नुपर्ने अवस्था आएको छ। नेपाली फिल्मप्रति दर्शकहरूको जुन आकर्षण छ नि, त्यसले गर्दा भारतीय फिल्मले प्राथमिकता पाउन छाडेका छन्। त्यसैले भारतीय ठुला ठुला फिल्महरूको यति बेला सातोपुत्लो गएको छ नेपाली चलचित्रहरूलाई देखेर। यति बेला साउथको सबैभन्दा ठुलो फिल्म कंगुवा पनि नेपालमा रिलिज हुन डराएको छ। आखिर चलचित्र किन डरायो त? के चलचित्र रस्सो दीर्घसँग डरायो अथवा पूर्णबहादुरको सारङ्गीसँग डरायो? आखिर यो चलचित्र नेपालमा रिलिज हुनबाट किन डरायो त? के छ त कारण? सत्य तथ्य कुरा के छ? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। कुनै बेला यस्तो थियो कि भारतीय चलचित्र हलमा लाग्दैछ भनेपछि नेपाली चलचित्रहरूले रिलिज डेट सार्नु पर्थ्यो अथवा नेपाली चलचित्रहरूले बजार नै पाउने थिएनन्। तर अहिले अवस्था बदलिएको छ। नेपाली चलचित्र, त्यो पनि धमाकेदार चलचित्र जब हलमा लाग्छन् नि, तब भारतीय चलचित्रहरूको पनि सातोपुत्लो जान्छ, यानि भारतीय चलचित्रहरू पनि बक्स अफिसमा नराम्रोसँग पछारिन्छन्। यो नै नेपाली फिल्मले गरेको सबैभन्दा ठुलो सफलता हो। यसपालिको दशैंमा बाह्र गाउँ अनि छक्का पन्जा 5ले बक्स अफिसमा तुफान लिएर आउँदाखेरि बलिउड फिल्म जिग्रा चाहिँ नराम्रोसँग पछारिन पुग्यो बक्स अफिसमा। जिग्रा फिल्म नेपालमा यति नराम्रोसँग पछारियो कि, यति नराम्रोसँग पछारियो कि चलचित्रको पत्ता साफ नै गरिदियो नेपाली चलचित्रहरूले। त्यसपछि जब पूर्णबहादुरको सारङ्गी हलमा लाग्यो, सिंहम अगेन र भुलभुलैया थ्रीलाई समेत बक्स अफिसमा नराम्रोसँग पछारिदियो र बक्स अफिसमा एकलौटो रूपमा राज गर्न सफल भयो। यी दुई फिल्मका कारण नेपालमा ठुलो घाटा बेहोर्नु परेको थियो वितरकहरूले, जसले चाहिँ भारतबाट चाहिँ विदेशी फिल्महरूलाई नेपालमा लिएर आएका थिए, तिनीहरूले ठुलो घाटा बेहोर्नु परेको थियो। र अब कंगुवालाई चाहिँ नेपाल नल्याउने मुख्य कारण के होला त? त्यो के हो भन्दा कंगुवा चाहिँ एकदमै ठुलो बजेटको फिल्म हो है। यो चाहिँ लगभग लगभग 20 करोड भारु यसको मूल्य छ नेपालमा ल्याउनका लागि, यानि वितरकले 20 करोड भारु तिर्नुपर्ने बताइएको छ। अब 20 करोड भारु तिरेर यहाँ पूर्णबहादुरको सारङ्गीले धमाका मचाइरहेको छ, रस्सो दीर्घ आउनेवाला छ। केही गरी बक्स अफिसमा पछारियो भने नेपाली चलचित्र क्षेत्रहरूले बक्स अफिस कब्जा गरेको बेलामा त्यति धेरै मोटो रकम तिरेर त्यो चलचित्रलाई ल्याउन चाहिँ अलिकति उचित मानेन जस्तो छ वितरकहरूले। भनेपछि चलचित्र पूर्णबहादुरको सारङ्गीलाई चान्चुन भन्न मिल्दैन है। चलचित्र पूर्णबहादुरको सारङ्गीले नै गर्दाखेरि चलचित्र कंगुवा नेपालमा नआउने भएको छ। यसको फाइदा चलचित्र रस्सो दीर्घलाई पनि हुने देखिएको छ भने पूर्णबहादुरको सारङ्गीलाई त पक्का पनि हुनेछ। भनेपछि नेपाली चलचित्रले बक्स अफिस कब्जा गर्नेछन्, नेपाली चलचित्रहरूले नै बक्स अफिसमा धमाका मचाउनेछन्। यो चाहिँ एकदमै खुसीको कुरा हो। जस विदेशी चलचित्रहरू पनि नेपालमा डराउने अवस्था सिर्जना भइसकेको छ भनेपछि नेपाली चलचित्र क्षेत्र अलिकति अगाडि बढेको हो कि फड्को मारेको हो कि भनेर प्रमाणित भइसकेको छ। तपाईहरुलाई चाहिँ यो खबर कस्तो लाग्यो त? खबर मन पर्यो भने एउटा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। तपाईहरु चाहिँ कसको सपोर्टमा हुनुहुन्छ? नेपाली चलचित्रको सपोर्टमा हुनुहुन्छ अथवा भारतीय चलचित्रको सपोर्टमा हुनुहुन्छ? एउटा प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।